अहिले गोन्पामा जो छिर्न दिँदैनन् भन्ने छ, त्यो पनि गोन्पा त एउटा अध्ययन गर्ने ठाउँ हो नि त, त्यो मान्छे रमाइलो गर्ने ठाउँ त होइन, पार्क त होइन। त्यहाँ त पठन पाठन हुन्छ। बिहान करिब 3 बजेदेखि विद्यार्थीहरू उठ्छन्, बेलुका चाहिँ करिब 9 बजेसम्म चाहिँ ध्यान हुन्छ, साधना हुन्छ, होमवर्क हुन्छ। दिउँसो पनि उहाँहरूको खाना खाने टाइम बाहेक अरू त पठन पाठनमै हुन्छ। अब गोन्पा चाहिँ के हो भने समग्र रूपमा त्यो शैक्षिक संस्था पनि हो, त्यो धार्मिक केन्द्र पनि हो, त्यो सांस्कृतिक केन्द्र पनि हो। सांस्कृतिक केन्द्रमा अब बुद्ध जयन्तीहरू हुन्छन्, अन्य अन्य बुद्धसँग सम्बन्धित, आचार्य पद्मसम्भवसँग सम्बन्धित, त्यसै गरेर मिलारेपाहरूसँग सम्बन्धित हाम्रो सांस्कृतिक कार्यक्रमहरू गुम्बामा नै हुन्छ। त्योभन्दा बाहेक गुरुहरूले आगम दिने होइन, अभिषेक दिने, वाङ दिने, त्यसमा चाहिँ हजारौँ मान्छेहरू बेला हुन्छन्, त्यो गोन्पामा नै हुन्छ। त्यो बेला त सबैले प्रवेश दिएकै छ त, आएकै छ त, कसैले रोकटोक छैन। केही त्यस्तो असामाजिक तत्त्वहरू यो बौद्ध शिक्षाको चाहिँ विकास नहोस् भन्ने नै उहाँको नियत छ कि भन्ने मलाई देखेको छु। त्यसो भएको हुँदाखेरि अहिले गुम्बाहरूमाथि चाहिँ यसरी आक्षेप फैलायो भने, यसरी चाहिँ आक्रमण गर्न सकियो भने अब फेरि चाहिँ उनीहरूको शिक्षा चाहिँ कमजोर हुन्छ,
कमजोर बनाउन सकिन्छ, रोक्न सकिन्छ, प्रवर्धन गर्न नदिन सकिन्छ।
कमजोर हुन्छ। यसो गर्दा यसको कारणले गर्दा अब पूर्वीय जुन हाम्रो सभ्यता छ, संस्कृति छ, त्यो चाहिँ त्यसमाथि चाहिँ आक्रमण गरेर अनि यो पाश्चात्य संस्कृति र जुन सभ्यता छ त्यसलाई नै चाहिँ नेपालमा चाहिँ स्थापित गरेर लैजाने भन्ने उहाँहरूको सोच हो कि जस्तो पनि मलाई लाग्छ होइन।
हजुर
अहिले अब जस्तै Marx, Karl Marx, Lenin, Stalin, Mao त नेपालको छोरो त होइन नि त।
हजुर, होइन,
अनि उसको त नेपालमा त शैक्षिक संस्थानहरू गठन गरेको छ त, उसको नाममा त पार्टी खोलेको छ त, चलाएको छ त।
पार्टी छन्, शैक्षिक संस्थान मात्रै हो र पार्टी छ, चुनाव जितेर सरकार पनि चलाइसक्यो होइन?
त्यसलाई त हामीले त अनि विदेशी त बने छैन त हामीले त।
छैन, त्यही त।
बौद्ध गोन्पामा के हुन्छ र? त्यही शाक्यमुनि बुद्धको मूर्ति हुन्छ, बौद्धको त्रिपिटक हुन्छ, कैन्जुर र तेन्जुरको पुस्तकहरू हुन्छ, अनि त्यहाँबाट बौद्ध विद्वानहरूको मूर्तिहरू हुन्छ, आचार्य पद्मसम्भवको मूर्तिहरू हुन्छ, दारा हुन्छ होइन।
मूर्ति हुन्छ, त्रिपिटक हुन्छ, काक्यु टेङ्गुर, हजुर सम्भव हुन्छ, ताराहरूको होइन, डोलमा त्यो हुन्छ।
त्यो त जो कोहीले पनि देख्न सकिन्छ।
हजुर,
त्यो अरू अरूको पनि मन्दिरमा करिब करिब त्यस्तै होला होइन, सबैले आफ्ना आफूले श्रद्धा गर्ने त्यसको प्रतीक राखेकै होला नि त। अब यो के अरे राजनीति गर्ने मान्छेहरूले पनि उसलाई श्रद्धा भएको मान्छेको फोटो राखि नै राखेको छ त। आधुनिक नेपाल भन्दाखेरि राजा पृथ्वीनारायण शाहले देशलाई त एकीकरण त गर्यो, तर यहाँको भाषा, धर्म, संस्कृति, पोसाक, रहन सहनलाई चाहिँ एकीकृत गर्न नसकेको कारणले त्यो बेलामा के गर्यो भन्दाखेरि अब देशको त्यस बेलादेखि अब यो अहिले 62-63 अगाडिसम्म करिब करिब चाहिँ एउटै भाषा, एउटै वेश, एउटै धर्म भनेर लगायो नि त। अब नेपाली हुनको लागि दौरा सुरुवाल र टोपी लाउनै पर्ने अनिवार्य रूपमा।
नागरिकता लिँदै त्यो गर्नु पर्थ्यो नि त होइन?
नागरिक लाउँदा त अब त्यो बेला त टोपी खोइ भनेर त्यो ढोकामा भन्दैन थियो।
टोपी नभए त नागरिकता नै बन्दैन थियो नि, नलागेको फोटोले त।
त्यस्तो खालको शिक्षाले गर्दाखेरि चाहिँ आम नेपाली जनतालाई चाहिँ के हो भने दौरा सुरुवाल र ढाका टोपीमा लाए मात्रै नेपाली हो, त्योभन्दा बाहेकको लुगा लाउने मान्छेहरू चाहिँ गैर नेपाली हो भन्ने खालको त्यो छाप परेको छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी पछिल्लो समय गुम्बाहरूप्रति जुन किसिमको आरोप लागिरहेको छ, गुम्बाभित्र अवाञ्छित गतिविधिहरू हुन्छन् भनेर केही व्यक्तिहरूले यसमा आरोप लगाइरहनु भएको छ र यो आरोपपछि चाहिँ बौद्ध समुदाय, बौद्ध धर्मावलम्बीहरू एक किसिमको आक्रोशमा हुनुहुन्छ र यसलाई अलिकति यो गलत रूपमा अर्थ्याइएको शिक्षालयहरू, बौद्ध अथवा धार्मिक प्रतिष्ठानहरू, धार्मिक अनुष्ठानका केन्द्रहरूप्रति चाहिँ यसरी आक्षेप लगाउँदाखेरि चाहिँ यो विषयमा उहाँहरूको चाहिँ एउटा एक किसिमको बौद्ध समुदायको चाहिँ आक्रोश पनि देखिन्छ र बौद्ध महासङ्घले त यसको विरुद्धमा विज्ञप्ति जारी गरेर र नै असन्तुष्टि पनि जनाइसकेको छ र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार आचार्य नोर्बु शेर्पा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आचार्यज्यू, सन्चै हुनुहुन्छ?
धन्यवाद। हस्, ठिकै छु।
अनि के छ दिनहरू अहिले, कसरी पूजापाठ, धर्म देशनाहरू चलिरहेछ?
हजुर, बौद्ध शिक्षासँग सम्बन्धित विषयमा अब यो प्रवचनहरू दिने, यो गुम्बाहरू मेरो आफ्नै पनि गाउँमा गुम्बा निर्माण भइरहेछ, अनि त्यसै गुम्बासँग सम्बन्धित काममा नै व्यस्त छु।
मैले अघि सुरुमै भने जस्तै जसरी यो गुम्बाहरूप्रति लक्षित गरेर जुन किसिमको आरोपहरू लगाइयो नि, यो आरोपलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, के भन्नुहुन्छ यसमा?
अब यो आरोप चाहिँ धेरै वर्ष पहिलादेखि पनि विभिन्न चाहिँ यो सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरूले र केही अब छापाखानाको पत्रिकामा पनि त्यो कुराहरू आएको थियो। त्यस बेला पनि नेपाल बौद्ध महासङ्घले पत्रकार सम्मेलन गरेर तत्कालीन चाहिँ गृह मन्त्रालयको त्यहाँ चाहिँ यो डेलिगेसन गएर त्यस तत्सम्बन्धी चाहिँ यो ज्ञापन पत्रहरू बुझाएर त्यो बेला पनि त्यस्तो कार्यहरू भएको थियो। त्यस पछाडि चाहिँ यो यस्तो खालको समाचार अथवा अभिव्यक्ति हुने क्रम चाहिँ अब बन्द भएको देखिएको थियो। अहिले अनि अब अस्ति भर्खरैको यो जेनजी आन्दोलनपछि चाहिँ अब केही सार्वजनिक पद धारण गरेको अथवा समाजमा अलिकति प्रबुद्ध भन्ने अलिक पढे लेखेकाहरूलेबाट नै यस्तो कुराहरू चाहिँ आएपछि त्यसमा चाहिँ अब समग्र बौद्ध धर्मावलम्बीहरूको ध्यान आकर्षण पनि भएको छ।
प्रबुद्ध भनेर चिनिएकाहरू, हजुर,
विशेष गरेर गुम्बा सञ्चालन गर्ने र गुम्बा सञ्चालन नगर्ने भए तापनि आफू सामान्य बौद्ध धर्मावलम्बी भएको गृहस्थीहरूले पनि यसप्रति चासो व्यक्त गरेको छ। र यस विषयमा यो गुम्बाहरू बिच पनि अब नेपाल बौद्ध महासङ्घसँग सम्बद्ध भएको सबै व्यक्तित्वहरू बिच हाम्रो छलफल पनि भएको छ सामान्य रूपमा। र त्यसैको आधारमा अब नेपाल बौद्ध महासङ्घले एउटा विज्ञप्ति पनि निकालेको छ, यो चाहिँ गलत हो, यसको कुनै सत्य तथ्य छैन, हुनु पनि छैन। किन म आफै पनि अब करिब सानैदेखि चाहिँ अब जन्म पनि अब बौद्ध परिवारमै भएको, पछि अध्ययन अध्यापन पनि बौद्ध परिवारमै हुँदै अब गोन्पामा नै अध्ययन हुँदै गर्दा आफ्नो जीवन करिब 20-25 वर्ष जति गोन्पामा बिताएको र त्यस समयमा चाहिँ विभिन्न गोन्पाहरूमा जाने यो कार्यक्रम एक्सचेन्जहरू हुने यस्तो कार्यमा भाग लिँदाखेरि चाहिँ हामीले कुनै पनि गुम्बामा यस्तो गतिविधिहरू हुने देखेको पनि छैन। र बुद्धको शिक्षा दिने ठाउँमा त्यो हुँदै नसक्ने घटना हो र हुँदै नभएको घटना उहाँहरूले एकदमै हल्का रूपमा यसप्रति चाहिँ अलिकति टिक्का टिप्पणी गरेको प्रति अब हाम्रो ध्यान आकर्षण भएको छ। अब यसलाई चाहिँ यसको निराकरणको लागि जो जो मान्छेले यसको विषयमा अभिव्यक्ति दिएका छन् अब हामी उहाँहरूसँग पनि समन्वय गरेर भेटघाट गर्ने।
त्यो त एउटा भयो होइन। अनि यसको कानुनी उपचार खोज्ने चाहिँ त्यो प्रक्रियामा जाने बारेमा सोच्नु भएको छ?
हजुर, होइन, त्यो हाम्रो अहिले हाम्रो आम बौद्ध धर्मावलम्बीहरूको चासो भएको छ। त्यसो भएको हुँदाखेरि यो हुँदै नभएको जुन अभिव्यक्तिहरू उहाँहरूले दिनुभएको छ, अब उहाँहरूसँग त्यो कतिको तथ्य छ, प्रमाण छ, त्यो अभिव्यक्ति दिने व्यक्तिहरूसँग पनि हामी समन्वय गर्छौँ। उहाँले पनि प्रमाणित गर्नु पर्यो। अब उहाँले होलसम्म गुम्बामा चाहिँ अवाञ्छित गतिविधिहरू हुन्छन्, राखेका छन्, हात हतियार राखेका छन्, अथवा कतिले गुम्बामा प्रवेश चाहिँ निषेध गरिएको छ, हामीलाई प्रवेश दिएन भन्ने खालको त्यो आरोपहरू लगाएको छ। अब त्यसको विषयमा चाहिँ हामी अब यो कानुनी उपचार खोज्ने भन्नेमा हामी चाहिँ अहिले निष्कर्षमा त्यसमा पुगेका छौँ।
जस्तो बौद्ध धर्मको अब मूल मर्म भनेको अहिंसा होइन, यस्तो दर्शन बोकेको एउटा धर्मको चाहिँ धार्मिक अनुष्ठान गरिने केन्द्रहरू अथवा शिक्षालयहरूप्रति चाहिँ यो किसिमको आक्षेप लाग्ने खालको हुन्छ नि वातावरण कसरी आयो अथवा उहाँहरू चाहिँ कसरी यो तहसम्म पुग्नुभयो, यहाँको के यहाँले यसलाई यो विषयलाई कसरी लिनुभएको छ?
हजुर, होइन, मैले मेरो आफ्नो र हाम्रो बौद्ध समुदायहरू बिचको चाहिँ मैले यो उहाँहरूको अभिव्यक्तिहरू आइसकेपछि केही चाहिँ हाम्रो गुरुहरूसँग अथवा चाहिँ यो बौद्ध धर्मप्रति चाहिँ सकारात्मक सोच राख्ने व्यक्तित्वहरूसँग पनि मेरो भेटघाट हुँदा हाम्रो चाहिँ निचोड के निस्केछ भने कि त उहाँहरूले अब यो देशमा अर्कै ठुलो घटना हुन लागेको छ, अब त्यसको बेलामा चाहिँ अब त्योभन्दा पनि अर्को खालको एउटा सनसनीपूर्ण चाहिँ हल्ला त्यतिकै फैलाउनु खोजेको जस्तो देखिन्छ। होइन भने कि त उहाँहरूले यो नेपालको बौद्ध शिक्षा अनि यो बौद्धको परम्परा, यो बौद्ध गोन्पा भन्ने के हो भन्ने उहाँहरूलाई कि त त्यसको बारेमा उहाँहरूलाई जानकार नै छैन, होइन भने कि उहाँहरूले जानकार हुनुहुन्छ, जानकार भए पनि यो एउटा चाहिँ धार्मिक अहिले चाहिँ यो देश एकदम अस्थिर भएको बेलामा यो बेलामा चाहिँ एउटा धार्मिक के अरे सद्भाव खलबलाएर अनि त्यो धमिलो पानीमा माछा मार्ने भन्छ।
स्वार्थ, धमिलो पानीमा माछा मारौँ,
आज चाहिँ यो देशलाई अस्थिर बनाएर देशलाई चाहिँ आज चाहिँ यो धार्मिक युद्ध निम्ताएर चाहिँ योभन्दा चाहिँ देश एकदम बिगार्ने भन्ने उहाँहरूको मनसाय हुनसक्छ। कि त होइन भने उहाँहरू काहीँ कतैबाट प्रेरित भएर जानी जानी यो काम गर्दै हुनुहुन्छ। यो तिनवटा मध्ये त्यो उहाँहरू आफै जानु होइन, भोलि हाम्रो समन्वय होला, बातचित होला, संवाद होला अथवा कानुनी उपचारको क्रममा निस्किएला। होइन भने अब राज्यले पनि त अब यहाँको सेना छ, प्रहरी छ, अनुसन्धान विभाग छ, निकायहरू छ, तत्सम्बन्धी कारवाही गर्ने राज्यको निकाय छ नि त।
हरेक निकाय छ होइन,
कि त उहाँहरूले यो गुम्बामा चाहिँ यस्तो अवैधानिक गतिविधि हुन्छन्, यहाँ हतियार राखेका छन् भनेर प्रहरीसहित गएर कि त त्यो गुम्बालामा छापा मारेर त्यो गुम्बालाई कारवाही गर्नु पर्यो, होइन भने अनि यतिकै चाहिँ के अरे गुम्बाहरूमा यस्तो लान्छना लगाउनु चाहिँ एकदम दुर्भाग्यपूर्ण हो।
छ भनेर देखाउनु पऱ्यो, पुष्टि गर्न सक्नु पऱ्यो होइन। जस्तो उहाँहरू झन्डै 12 जना जति हुनुहुन्छ होइन यसो लान्छना लाउनेहरू।
हजुर हजुर।
कतिपयले त अब गुम्बाहरू जुन अब काठमाडौँको डाँडाकाँडामा छ, फर्पिङमा छ, यो गुम्बाहरू चाहिँ मिलिट्री पर्पजले पनि राखिएको सम्म भन्नुहुन्छ नि त उहाँहरू होइन। जस्तो यो तहसम्म चाहिँ उहाँहरू कसरी पुग्नुभयो जस्तो लाग्छ उहाँलाई? कतै कसैले राजनीतिक रूपमा यो अहिले अस्थिर भइरहेको बेला चाहिँ यसरी भड्काइदिएको हो कि अथवा उहाँहरू कसैको व्यक्तिगत स्वार्थमा चाहिँ उहाँहरू चलिरहेको हो कि के हो यो चाहिँ?
एक त हाम्रो बौद्ध गोन्पाहरू नै हाम्रो शास्त्र अनुसार निर्माण गर्दाखेरि गाउँभन्दा अलिक टाढो अथवा 5 कोस जति टाढो गोन्पा निर्माण गर्नुपर्छ भन्ने हाम्रो प्राचीन प्रणाली चाहिँ हो।
हजुर हजुर,
त्यो गाउँभन्दा अलिकति माथि नै हुन्छ र हिमालय क्षेत्रमा प्रायः जसो गुम्बा अब पहाडमै बन्छ, डाँडामै बन्छ, किन त्यो खेतीयोग्य जमिनमा चाहिँ गोन्पा बनाउने हाम्रो प्रचलन छैन।
डाँडा पहाडमै। हजुर,
अलिक गाउँभन्दा अलिकति टाढो भएपछि त्यहाँ उसलाई अध्ययन गर्नको लागि, ध्यान गर्नको लागि, शिक्षा आर्जन गर्नको लागि गाउँको त्यो हावापानीले नछुओस् भनेर हिसाबले अलिक त्यो डाँडामा बनाउने त हाम्रो प्राचीन प्रणाली नै हो, त्यसमा त कुनै शङ्का गर्नु भएन।
टाढा
तर हाम्रो अहिले काठमाडौँकै अवस्था हामीले हेर्ने हो भने त्यहाँ त्यसको मुन्तिरको यो सुरक्षाहरूको प्रहरीहरूको बिट बन्नुभन्दा पहिला गोन्पा बनेको छ, उहाँहरूको प्रहरीको निकायहरू चाहिँ पछि बनेको छ। त्यसो भएको हुनाले कतिपयले चाहिँ अब यो विभिन्न आरोप लगाएर त्यहाँबाट चाहिँ त्यो हाम्रो सुरक्षा निकायहरूमाथि चाहिँ आक्रमण हुनसक्छ भन्ने खालको त्यो हुनै नसक्ने। किन गोन्पामा अब त्यस्तो खालको काम हुँदै हुँदैन। गोन्पामा भनेको विशुद्ध पाठपूजा हुन्छ, ध्यान हुन्छ, अनि शिक्षण कार्यक्रम हुन्छ।
पाठ पूजा, धर्म, बुद्ध ज्ञानको मन्थन हुन्छ। हजुर
अब कतिपय मान्छेले चाहिँ अब विभिन्न देशमा गोन्पामा चाहिँ सेनाहरू आएर अध्ययन गरिरहेको छ भनेर आरोप पनि लगाएको सुनेको छु। गोन्पा भने त एउटा विद्यालय हो नि त, विश्वविद्यालय हो। पहिला प्राचीन भारतमा हो भने अब नालन्दा बौद्ध विश्वविद्यालय, विक्रमशिला होइन, त्यस्तै खालको धेरै विश्वविद्यालय थियो।
हजुर,
अहिले पश्चिममा युरोपतिर चाहिँ हार्वर्ड विश्वविद्यालयदेखि धेरै विश्वविद्यालय छन्। त्यो विश्वविद्यालय त सबै प्रकारको मान्छे पढ्न आउँछन्, पुलिस पनि पढ्न आउँछन्, सेना पनि पढ्न आउँछन् होइन।
जो पनि जान पायो नि त्यहाँनिर आउँछ। हो,
भले त्यहाँ अब ड्रेस लगाएर जानु पर्दैन। तर हाम्रो गोन्पाको त के हो भने गोन्पामा पढ्ने हो भने त गुम्बाको आफ्नै ड्रेस छ, नियम छ, त्यस अनुसारले त्यहाँ अध्ययन गर्ने हो।
नियम मान्नु पर्यो त्यो।
अहिले गोन्पामा जो छिर्न दिँदैनन् भन्ने छ, त्यो पनि गोन्पा त एउटा अध्ययन गर्ने ठाउँ हो नि त, त्यो मान्छे रमाइलो गर्ने ठाउँ त होइन, पार्क त होइन। त्यहाँ त पठन पाठन हुन्छ। बिहान करिब 3 बजेदेखि विद्यार्थीहरू उठ्छन्, बेलुका चाहिँ करिब 9 बजेसम्म चाहिँ ध्यान हुन्छ, साधना हुन्छ, होमवर्क हुन्छ। दिउँसो पनि उहाँहरूको खाना खाने टाइम बाहेक अरू त पठन पाठनमै हुन्छ। अब गोन्पा चाहिँ के हो भने समग्र रूपमा त्यो शैक्षिक संस्था पनि हो, त्यो धार्मिक केन्द्र पनि हो, त्यो सांस्कृतिक केन्द्र पनि हो। सांस्कृतिक केन्द्रमा अब बुद्ध जयन्तीहरू हुन्छन्, अन्य अन्य बुद्धसँग सम्बन्धित, आचार्य पद्मसम्भवसँग सम्बन्धित, त्यसै गरेर मिलारेपाहरूसँग सम्बन्धित हाम्रो सांस्कृतिक कार्यक्रमहरू गुम्बामा नै हुन्छ। त्योभन्दा बाहेक गुरुहरूले आगम दिने होइन, अभिषेक दिने, वाङ दिने, त्यसमा चाहिँ हजारौँ मान्छेहरू बेला हुन्छन्, त्यो गोन्पामा नै हुन्छ। त्यो बेला त सबैले प्रवेश दिएकै छ त, आएकै छ त, कसैले रोकटोक छैन त्यसमा।
म यो प्रवेशको कुरामा अलिकति अझ जोड्न चाहेँ यहाँलाई होइन।
हजुर,
जस्तो उहाँहरूले लाउने एउटा आरोप चाहिँ त्यो पनि रहेछ, गुम्बामा प्रवेश गर्न दिइँदैन, त्यही भएर त्यहाँनिर चाहिँ केही छ भनेर उहाँहरूले शङ्का त्यसरी गर्नुहुँदो रहेछ होइन। अब आचार्यज्यूले भन्नु पऱ्यो कि गुम्बाहरूको चाहिँ गुम्बा के प्रयोजनले खोलिएको हो, अनि कति प्रकारका गुम्बाहरू हुन्छन्, अनि कुन गुम्बामा चाहिँ धर्मकर्म गर्ने, अनि कुन शिक्षालय हो भनेर जुन एउटा छ नि त, हामी यहाँभित्र त एउटा छुट्टै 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 मर्म छ, छुट्टै उद्देश्य छ नि त यसको होइन।
छ छ,
यसलाई चाहिँ अलिकति बुझ्ने गरी आचार्यज्यूले सबैलाई भन्नु त।
होइन, हाम्रो प्राचीन प्रणालीको हो भने गुम्बा विशेष गरी दुई खालका गुम्बाहरू हुन्छ।
हजुर हजुर
हाम्रो चाहिँ एउटा ध्यान साधना गर्ने हुन्छ। ध्यान साधना हाम्रो छोटो हुँदैन, 3 वर्ष 3 महिना 3 दिनको ध्यान साधनाको हुन्छ।
हजुर,
त्यसमा त आफ्नै सहपाठी पनि छिर्न पाउँदैन त्यहाँ,
त्यही त, त्यो साधना चलिरहेको बेला त कसैले पनि पाएन त्यहाँ जान।
त्यो पाएन।
हजुर
अर्को चाहिँ हाम्रो अब शिक्षाको रूपमा स्थापना भएको गोन्पाहरू हुन्छ।
हजुर,
त्यहाँ बिहान चाहिँ नित्यकर्महरू गरिसकेपछि सधैँ त्यहाँ चाहिँ आवासीय रूपमा चाहिँ त्यहाँ विद्यार्थीहरू बसेको हुन्छन् होइन।
पढ्ने कामहरू त्यहाँ। हजुर हजुर,
पुरुषहरू बस्ने चाहिँ पुरुषहरू मात्रै हुन्छन्, नारीहरू बस्ने नारीहरू मात्रै हुन्छन्, तिनीहरूको गोन्पा हुन्छन्।
हजुर
त्यसमा चाहिँ पठन पाठन हुन्छ, उसको चाहिँ कण्ठस्थ गर्नेदेखि लिएर अरू क्लास चल्नेदेखि लिएर उसले होमवर्क गर्नेदेखि लिएर गर्दाखेरि अब त्यो शिक्षा संस्थानसँग सम्बन्धित जोडिएको चाहिँ त्यहाँ पनि निश्चित समयभन्दा मान्छेलाई चाहिँ पाएन।
पाएन। त्यो शिक्षालयको रूपमा चलिरहेको छ भने त
चढ्ने कोही अध्ययन गर्न चाहन्छन् भने जसरी विद्यालयमा विद्यार्थी भर्ना हुन्छन् त्यसरी भर्ना भएर आयो भने उसको लागि खुला छ।
गुम्बाको पनि एउटा प्रक्रिया हुन्छ। हजुर
त्यो चाहिँ जुनसुकै समुदायको लागि पनि खुला छ। त्यहाँ वर्गको कुरा छैन, जातिको कुरा छैन, लिङ्गको कुरा छैन, त्यो सबैलाई खाली हुने।
अनि अर्को चाहिँ हाम्रो अब मेन गोम्पामा अब सामान्य बौद्ध उपासक उपासिकाहरू हुन्छन्, उहाँहरूको मान्छे कहिले बिरामी पर्ला, कोही मृत्यु होला, तिनीहरूको नाममा पाठ पूजा गर्नको लागि आउँछन्। त्यो चाहिँ मेन हल हुन्छ गुम्बाको, त्यो हल सबैको लागि खुल्लै हुन्छ, जहिले पनि सबैको लागि खुल्ला हुन्छ भन्दा कसको लागि खुल्ला हुन्छ भने जो पाठ पूजा गर्न आउँछन् त्यसको लागि खुल्लै हुन्छ।
हजुर।
अनि अरू पनि सामान्य रूपमा अब काठमाडौँ धेरै जसो काठमाडौँ उपत्यकामा भएको र त्यो पनि अलिक डाँडाकाँडामा भएको गुम्बाहरू अब काठमाडौँमा धेरै जसो मान्छेहरूलाई अब यो तनाव भएर त्यहाँ चाहिँ अलिक ध्यान गर्ने अथवा घुम्ने अलिक हल्का रमाइलो गर्ने हिसाबले उहाँहरू त्यहाँ जान चाहेको होला।
ध्यान गर्न जाने। हजुर, गुम्बा। हजुर।
पहिला पहिला त्यो पनि खुल्लै थियो, धेरै वर्षसम्म सबैको लागि खुल्लै थियो।
हजुर। जस्तो अब यो भनौँ यहाँ माथि स्वयम्भूभन्दा माथिको सेतो गुम्बा होइन, त्यो खुला थियो नि होइन, तर त्यो बन्द हुनुको पनि त कारण छ नि त, त्यो त अरू कुनै कारण थिएन नि त, त्यहाँ जाने मान्छेहरूले गर्ने क्रियाकलापले हो नि त होइन बन्द भएको त।
पहिला खुल्लै थियो। छ त्यसैको त्यो जाने मान्छेको क्रियाकलापमा नै त्यहाँ चाहिँ एउटा त फोहोर मैला भयो, धेरै अव्यवस्थित भयो। किन हाम्रो चाहिँ अब त्यहाँ सरसफाइदेखि लिएर हरेक सुरक्षा निकायहरूको अभाव छ। अब कतिपय मान्छेहरू त्यहाँ टिकटक बनाउनुको लागि आउने, कतिपय चाहिँ अब डेटिङको लागि स्पोर्टको लागि युवा युवतीहरू आउने, अनि उनीहरू बिचमा झगडा हुने, त्यस्तो पनि भएको हुनाले त्यो शान्ति सुरक्षाको दृष्टिकोणले पनि पछिबाट चाहिँ त्यहाँ किन हाम्रो गोन्पाहरूमा त रेखदेखको लागि प्रहरी हुँदैन, सेना हुँदैन, कोही पनि हुँदैन, त्यो कुरा हुँदैन।
कतिले अब डेटिङ स्पट बनाइदियो। हजुर। हुँदैन, सुरक्षाको त त्यहाँ कुरा नै हुँदैन नि होइन, सुरक्षाको सेक्युरिटी मान्छे हुँदैन।
त्यसो भएको हुनाले त्यो चाहिँ अप्रत्याशित घटनाहरू नघटुन् होइन, नराम्रो नहुन् भन्ने हिसाबले त्यो सकारात्मक सोच राखेर नै त्यो प्रवेश निषेध गरिएको छ। त्यसभन्दा बाहेक अरू त्यहाँ कुनै चाहिँ के अरे हात हतियार भएको कारणले अथवा शङ्कास्पद गतिविधिहरू हुने कारणले त्यो गोन्पा निषेध गरेकै होइन। र त्यसमा पनि अहिले अब गोन्पाहरू नेपालमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा सबै दर्ता भएर सञ्चालन भएको छ। कतिपय गुठी अन्तर्गत दर्ता भएर सञ्चालन गरेको छ, कतिपय कम्पनी रजिस्टर अन्तर्गत कुनै न नेपालमा भएको सरकारी निकायको कुनै न कुनै माताहतमा रहेर रजिस्टर गरेर त्यो सञ्चालन गरेको छ।
कुनै न कुनै निकायमा दर्ता रजिस्टर भएकै छ।
अहिले यो वक्तव्य दिँदै गर्ने मान्छेहरूलाई त्यस्तो शङ्का छ भने उसले सिधै अहिले चाहिँ पर्यटन संस्कृति मन्त्रालय अन्तर्गत गठेको चाहिँ गुम्बा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति छ त, उसैलाई लिएर गोन्पा चाहिँ अनुगमनको लागि हिँडे पनि हुन्छ नि, दिएर वाह हो गरेर पाउ दियो, हो पायो।
गुम्बा व्यवस्थापन। हजुर। होइन, उहाँहरूले त्यहीँ गएर एउटा निवेदन दिएर यो गुम्बामा मलाई यो शङ्का लाग्यो, छानबिन गरेर पुष्टि गरिदियोस् भन्न पाउनुहुन्छ नि, उहाँहरूले पाउनुहुन्न होइन?
त्यो त अहिले त अब यो त मानव अधिकारसँग जोडेको कुरा आयो, हाम्रो राज्यको सुरक्षाको संरचनासँग जोडेको कुरा आयो।
हजुर।
अहिले उहाँहरूले बोलेको जस्तै हो भने त त्यसको लागि त के अरे छानबिन गर्नुपर्छ र त्यो दोषीलाई कारवाही गर्नुपर्छ भने त म व्यक्तिगत रूपमा म आफै आवाज उठाइरहेको छु नि, हाम्रो संस्थाले त उठाउँछ नै, व्यक्तिगत रूपमा म आफै आवाज उठाइरहेको छु नि, त्यसको त हामी पक्षधर हो
हजुर। जस्तो अब गुम्बाहरूमा जुन यो किसिमका आक्षेपहरू लागिसकेपछि चाहिँ जुन एउटा बौद्ध समाज, सम्पूर्ण बौद्ध समाजले चाहिँ हुन्छ नि यो एउटा जुन एउटा साम्प्रदायिकता भड्काउने किसिमको रूपमा लिएको छ कि अथवा आफ्नो धर्म संस्कृतिको अभ्यास गर्नलाई पनि आफ्नै देशभित्र अलिकति अप्ठ्यारो महसुस गरेको जस्तो केही छ कि छैन त्यस्तो?
होइन। अब अहिले यो नेपाल आधुनिक नेपालमा भनौँ होइन, आधुनिक नेपालको निर्माणपछि त नेपालमा हामीले हेर्ने हो भने अहिले यो गोन्पाहरू त्यस्तै गरेर अब गोन्पा शिक्षामा राज्यको तर्फबाट अब सहयोग त भएको छैन, सहयोग नहुनुको माथि पनि यसलाई दबाउने कोसिस चाहिँ गरिएको छ।
हजुर।
तर अब यो 46 सालको आन्दोलन त्यसै गरेर 61-62 सालको चाहिँ परिवर्तनपछि अहिले चाहिँ अब यो 2072 सालको संविधान निर्माणसम्म आइपुग्दाखेरि चाहिँ अब सबै धर्मावलम्बीहरूलाई त्यहाँ स्वतन्त्र भएको हुनाले आफ्ना समान अधिकार पनि भएको हुनाले आफ्ना धर्म संस्कृति त्यस्तै मातृभाषाहरूको पठन पाठन गर्ने संविधानले नै व्यवस्था गरेको हुँदाखेरि त्यस पछाडिबाट बौद्ध शिक्षालाई पनि राज्यले मूलधारको शिक्षामा ल्याएर त्यो चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन।
स्वतन्त्र समान अधिकार छ,
त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अलिकति बौद्धहरूको चाहिँ यो पठन पाठनको विधि औपचारिक रूपमा लाने भनेर हामी अब त्योतर्फ काम गरिरहेछ।
औपचारिक पठन पाठनको कामहरू सुरु भयो,
गर्दाखेरि अहिले केही त्यस्तो असामाजिक तत्त्वहरू यो बौद्ध शिक्षाको चाहिँ विकास नहोस् भन्ने नै उहाँको नियत छ कि भन्ने मलाई देखेको छु। त्यसो भएको हुँदाखेरि अहिले गुम्बाहरूमाथि चाहिँ यसरी आक्षेप फैलायो भने, यसरी चाहिँ आक्रमण गर्न सकियो भने अब फेरि चाहिँ उनीहरूको शिक्षा चाहिँ कमजोर हुन्छ,
कमजोर बनाउन सकिन्छ, रोक्न सकिन्छ, प्रवर्धन गर्न नदिन सकिन्छ।
कमजोर हुन्छ। यसो गर्दा यसको कारणले गर्दा अब पूर्वीय जुन हाम्रो सभ्यता छ, संस्कृति छ, त्यो चाहिँ त्यसमाथि चाहिँ आक्रमण गरेर नि यो पाश्चात्य संस्कृति र जुन सभ्यता छ त्यसलाई नै चाहिँ नेपालमा चाहिँ स्थापित गरेर लैजाने भन्ने उहाँहरूको सोच हो कि जस्तो पनि मलाई लाग्छ होइन।
हजुर।
एउटा चाहिँ अब त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्छ। र अहिले आम अब नेपाली बौद्ध समुदायहरू चाहिँ एउटा अहिंसा, बुद्धले नै अब त्यो अहिंसाको शिक्षा दिएको हुनाले अब यस विषयमा अन्य धर्मावलम्बीको बारेमा अब यतिको कुरा आएको भए यहाँको अवस्था अर्कै हुन्थ्यो।
हजुर।
तर हामी सबैले अहिले के भनिरहेछौँ भने यसप्रति चाहिँ हामी संयमित हुनुपर्छ होइन, यस्तो चाहिँ द्वन्द्वबाट हामी बच्नुपर्छ र चाहिँ कानुनी उपचार नै हामीले खोज्नुपर्छ। यसको वैधानिक यहाँ कुनै विधि होला नि त, नेपालमा विधान होला, संविधानले दिएको अधिकारहरू छन् हामीलाई होइन, त्यसको पनि अतिक्रमण गरेको छ। यसो भएको हुँदाखेरि अब यसलाई चाहिँ कानुनी रूपमा नै हामी चाहिँ उपचार खोज्ने र चाहिँ यो अहिले यो तातै खाउँ जलेरै मरौँ भन्ने खालको होइन कि यसलाई अलिकति अध्ययन गरेर विवेकपूर्वक होइन, हाम्रो समाज पनि नखलबलियोस्, धार्मिक चाहिँ सद्भाव पनि कायम रहोस्, धार्मिक युद्ध पनि नहोस्, धार्मिक द्वन्द्व पनि नहोस्, अनि एक अर्काप्रति समुदाय हामी जसरी मिलेर बसेको छ त्यो एक दुईजना मान्छेले दिएको वक्तव्यप्रति चाहिँ अब अनावश्यक टिक्का टिप्पणी गरेर अब यो सामाजिक सञ्जालमा चाहिँ एक प्रकारको फोहोर भइसकेको छ, आज फोहोर चाहिँ नबनाऊ र यसलाई चाहिँ अलिकति यो संवैधानिक यो कानुनी रूपबाट नै हामीले हल निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो निचोड पनि त्यही निस्केको छ, त्यतैतिर चाहिँ हामी कार्य गरिरहेको छौँ।
एकदमै विवेकपूर्वक होइन, विवेक पुर्याएर सद्भाव पनि नबिग्रियोस्। हजुर। जस्तो अहिले अब अलिकति बुझ्ने जान्ने जसले गौतम बुद्धको बारेमा थाहा भएको छ त्यो सबै नेपालीहरूको लागि चाहिँ आज गौतम बुद्ध चाहिँ गर्वको विषय हुन्छ क्या।
हजुर, हो हो हो
कतै बाहिर गयो भने पनि देश चिनाउँदा पनि गौतम बुद्ध चाहिँ जन्मिएको ठाउँ भनेर हामी चिनाउँछौँ, जसले पनि त्यही गरिरहेको छ।
हो हो
तर त्यही एउटा गर्व गर्ने धर्मको अभ्यास यो देशमा हुँदाखेरि चाहिँ धेरैले शङ्काको दृष्टिकोणले हेर्छन् नि होइन, यसमा के कारण हुनसक्छ आचार्यज्यू?
होइन, एक त अब मैले त अहिले यो के भनिरहेको छु भने शाक्यमुनि बुद्ध पो, बुद्ध त चौथौँ बुद्ध हो नि हाम्रो त।
हजुर हो नि,
त्योभन्दा अगाडि लुम्बिनीकै आसपासमा कक्रो छन्द होइन र कनक मुनिको जन्म भएको छ, अनि काश्यप र यो शाक्यमुनि समेत त चारवटा बुद्ध भयो।
अत बुद्ध। हजुर,
अब काश्यप बुद्ध चाहिँ बनारसमा जन्मिएको भन्छ, अनि त्यो नत्र त तिनवटा बुद्ध त हाम्रो नेपालमै जन्मेको हो नि, वर्तमान नेपालको भूगोलभित्र पर्छ नि त त्यो ठाउँ त।
अहिले त्यहाँ परेपछि हामीले त्यसमा गर्व त गर्छौँ।
त्यो गर्व गर्नु पऱ्यो, त्यसको शिक्षा त हामीले फैलाउनु पर्ने। तर नेपालमा अब दुर्भाग्यवश के भयो भने त्यो बुद्ध अब केही गरेर चाहिँ छिमेकी देशहरूले बुद्धको बारेमा केही भनिदिँदाखेरि चाहिँ सबै त्यतातिर उफ्रिने।
उफ्रिने उफ्रिने हजुर,
तर नेपालमै बुद्धले के सिकायो भने चाहिँ नेपालको सरकारले होइन, अब चाहिँ यो आधुनिक नेपालको निर्माण भएपछि त्यस बेलाको सरकारदेखि अहिलेको सरकारसम्मले त यसमा खासै चासो देखाएको पाएन नि त। त्यसै कारणले अब बुद्धले त अब पञ्चशीलकै कुरा गरे, त्यो पञ्चशीलको शिक्षा मात्रै हामीले विद्यालयमा दिनु सक्यो भने र त्यस अनुसारको आचरण गर्नु सक्यो भने त अहिले यतिको पुलिस पनि चाहिँदैन, अदालत पनि चाहिँदैन, मुद्दा मामिला पनि चाहिँदैन।
केही नै चाहिँदैन नि होइन।
अस्तिको हाम्रो सर्वोच्च अदालत पनि जल्दैन थियो होला, संसद भवनमा आक्रमण पनि हुँदैन थियो होला, त्यत्रो नेताको घर पनि जल्दैन थियो होला। तर यहाँ त अब त्यो ठुलो मान्छे र जान्ने मान्छेलाई आक्रमण गर्नुपर्छ भन्ने खालको शिक्षा मात्रै दियो नि त। धनी मान्छे देख्यो भने सबै शोषक र सामन्ती देख्ने होइन, त्यस्तो खालको चाहिँ के अरे र प्रबुद्ध मान्छे र अलिक पढे लेखेको देख्यो भने अब यिनीहरू चाहिँ सबै के अरे गरिबहरूमाथि दमन गरेरै आएको हो भन्ने खालको जस्तो चाहिँ भ्रम चाहिँ फैलायो नि त। अहिले अब जस्तै Marx, Karl Marx, Lenin, Stalin, Mao त नेपालको छोरो त होइन नि त।
हजुर होइन,
अनि उसको त नेपालमा त शैक्षिक संस्थानहरू गठन गरेको छ त, उसको नाममा त पार्टी खोलेको छ त, चलाएको छ त।
पार्टी छन्, शैक्षिक संस्थान मात्रै हो र पार्टी छ, चुनाव जितेर सरकार पनि चलाइसक्यो होइन।
त्यसलाई त हामीले त अनि विदेशी त बने छैन त, हामीले त स्वीकारिरहेको छु त होइन।
छैन, त्यही त हो नि।
देश निर्माण हुन्छ भने त राम्रै हो भनेर भनिरहेछ। अनि कतिलाई के भ्रम छ भने अहिले हाम्रो हिमालय क्षेत्रको बौद्ध धर्म फेरि मौलिक धर्म होइन भनेर विरोध गर्ने मान्छे पनि छैन, विरोध गर्ने मान्छे पनि त छ नि त। त्यसो भए यो बौद्ध शिक्षाको बारेमा नै यहाँको नीति नियम बनाउने मान्छे, यहाँको पढे लेखेको प्रबुद्ध व्यक्तिहरूलाई सही सूचना छैन भन्ने मलाई लाग्छ होइन। अब हिमाली क्षेत्रमा चाहिँ यत्रोको कोही गुम्बाहरू चाहिँ 1000 वर्ष पुराना छन्, कोही 500 वर्ष पुराना छन्, केही नभए पनि 100 वर्ष पुरानै गुम्बाहरू सयौँको सङ्ख्यामा छन् होइन।
त कति धेरै छन् हो नि।
त्यही नभएर चाहिँ अहिले यो खसहरूको चाहिँ यो पश्चिमतिर खसहरूले पहिला राज्य गरेको ठाउँतिर त्यतातिर त बौद्धको संरचनाहरू त धेरै छन् त।
हजुर, जुम्ला सिन्जातिर हजुर हजुर। अथवा त्यो खस समुदाय नै बौद्ध अभ्यास गर्थ्यो नि त पहिला होइन।
बौद्ध अभ्यास गर्थ्यो त 12औँ शताब्दीतिर त उहाँहरूले गर्थ्यो त। अब यसको विषयमा कुरा कहीँ उठेको छैन। अहिले जो प्रबुद्ध व्यक्तिहरू काँक्रे बिहार अहिले जसले चाहिँ यो गुम्बाहरूप्रति चाहिँ त्यो भ्रामक अभिव्यक्तिहरू दिइरहेछन् उहाँहरू त नीति बनाउने ठाउँमै हुनुहुन्थ्यो त।
जस्तो अब हामीले काँक्रे बिहारलाई हेऱ्यो भने कति सय वर्ष पुरानो छ।
अनि बौद्ध शिक्षाको बारेमा किन नीति नबनाएको? पाठ्यक्रममा चाहिँ बौद्धको जातकहरू लिएर पञ्चशीलदेखि लिएर 10 अकुशल कर्महरूको बारेदेखि लिएर किन पठन पाठन सामग्रीमा नराखेको होइन? उहाँहरूको वैज्ञानिक शिक्षा कि वैज्ञानिक शिक्षा भन्दा अहिलेसम्म आयो त शिक्षा के दियो? अहिलेसम्म हामीले कस्तो शिक्षा दिँदैछ नेपालीलाई, त्योप्रति त्यो नीति नियम बनाउने ठाउँमा बसेको नेताहरूले बोल्नुपर्ने होइन।
हाम्रो अहिले हाम्रो शिक्षाको त देखिहाल्यौँ, अब यही जेनजी आन्दोलन पछिकै घटनाक्रमहरू हेरौँ अथवा नेताहरूले बोलिरहेकै कुराहरूबाट हेरौँ, उनीहरूले त जहिले पनि आक्रोश बढाउने, द्वन्द्व भड्काउने होइन, एउटा समुदायबाट अर्को समुदाय झगडा पार्ने अथवा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ झगडा बढाउने खालको अभिव्यक्ति छ नि त होइन उहाँहरू।
बढाउने पार्ने त्यो हजुर हजुर,
जस्तो उहाँहरूले त त्यो मिल्ने खालको त भएन, किनभने हाम्रो रुट कल्चरहरू, हाम्रो खास शिक्षाहरू चाहिँ बिर्सिँदै गएको परिणाम हो यो।
एकदम त्यही छ। त्यसो भएको हुँदाखेरि हामी चाहिँ अब के अरे नसके पनि हाम्रो पूर्वजहरूले गोन्पामा बौद्ध शिक्षालाई त बचाएर राखेन, विकास हुनु नपाए पनि त्यसलाई संरक्षण त गरेर राखेन, बिउ त छ नि हामीसँग।
त्यो त समुदाय स्तरले गर्यो नि होइन, राज्यले प्रत्यक्ष संरक्षण नगरे पनि एउटा यो त समुदायले गर्यो नि त होइन, समुदायले गरेर आजसम्म ल्यायो।
गर्यो गर्यो समुदायले गर्यो। अब त्यो त राज्यले ओन गर्नु पऱ्यो नि त, राज्यले ओन गर्नु पऱ्यो।
हजुर,
अहिले चाहिँ अब यो परम्परा अहिले त हुन त अब शिक्षा ऐनमा पनि यो तिनवटा धारको शिक्षा त बनायो अहिले उहाँहरूले, एउटा साधारण धार, अर्को यो प्राविधिक धार र अर्को परम्परागत धार भनेर छ।
परम्परा, हजुर,
अब परम्परागत धारमा हो भने त हाम्रो त यहाँ त वैदिक शिक्षा छ, बौद्ध शिक्षा छ, त्यस्तै गरेर संस्कृत भाषाको कुरा छ, पाली भाषाको कुरा छ, भोट भाषाको कुरा छ। यो भाषा त हाम्रो धर्म संस्कृतिको लागि नभई नहुने भाषा हो नि त, यो त लोप हुने खतरामा छ नि त होइन। अब यो भाषाहरूको संरक्षण र विकास गर्नेतिर पनि हाम्रो सरकारको ध्यान छैन, यी नेताहरूको पनि ध्यान छैन। अनि उहाँहरूले भन्ने बेलामा विदेशमा जाँदा चाहिँ बुद्धको कुरा गर्छ, जानकीको कुरा गर्छ, संस्कृतको कुरा गर्छ, पाली भाषाको कुरा गर्ला, तर नेपालमा आएर त त्यसको विकासको लागि त उहाँहरूले त कहिले कार्ययोजना बनाउनु भएको छैन, नीति बनाउनु भएको छैन, बजेट बनाउनु भएको छैन।
संस्कृतिको कुरा गर्ने होइन,
अनि यसतर्फ उहाँहरूले किन ध्यान जाँदैन? अथवा अहिले जो जसले चाहिँ गोन्पामा चाहिँ हात हतियार राखेको छ, अस्ति आन्दोलनपछि चाहिँ हात हतियार चाहिँ अब गुम्बामा लगेर राखेको छ भने उहाँहरूलाई सूचना रहेछ नि त, कि त उहाँहरूले नै पुऱ्याएको हुनुपर्छ, उहाँहरू आफै संलग्न भएर त्यो चाहिँ हतियार उहाँहरूले लुकाउनुको लागि कि गुम्बाको मान्छेलाई थाहा नपाउने गरेर उहाँले त्यहाँ चाहिँ लगेर राखेर हुनुपर्छ र त्यसले चाहिँ उसले त्यहाँ छ है भनेर सार्वजनिक रूपमा उहाँले भनेको हुनुभयो, त्यो त उहाँले पुष्टि गर्नु पऱ्यो नि त।
देखाउनु पर्यो। हजुर, आफै लुसुको लगाएर राखिदिनु पर्यो। यदि थियो र प्रमाण थियो भने त प्रमाणसहित उहाँहरूले बोल्नु पऱ्यो नि त, कसले रोके होइन, त्यो प्रमाण देखाउन कसले रोकेको छ होइन उहाँलाई?
त्यस्तो छ भने त उहाँहरू त होइन, त्यस्तो छ भने त उहाँहरू त जिम्मेवार व्यक्ति हो नि त, उहाँले त सिधै पुलिसमा खबर गरेर त्यो गुम्बामा छापा मार्दा पनि त हुन्थ्यो नि त, कुन गुम्बामा छ त्यो त यत्र छ नि त, यत्र अभिव्यक्ति दिएर चाहिँ यो धार्मिक सद्भाव खलबलाउने र धार्मिक द्वेष पैदा गर्ने खालको अभिव्यक्ति दिनुपर्ने जरुरी त थिएन नि त।
हजुर, हो नि, त्यो त त्यति अधिकार त राज्यलाई छ नि त होइन, नभएको होइन नि त होइन।
उता सम्बन्धित ठाउँमा प्रहरीसहित गएर छापा मार्दा भइहाल्यो नि त। त्यही हो हाम्रो भनाइ पनि।
जस्तो यसलाई अब सत्य तथ्य रूपमा चाहिँ अब जुन किसिमको आरोप लागिसक्यो नि, यो आरोपलाई त अब यो निराधार हो भन्ने खालको त अब बौद्ध समाज, बौद्ध प्रबुद्ध वर्गहरूले, हजुरहरू जस्तोले पनि गर्नै पर्छ नि त होइन।
त्यो त हाम्रो दायित्व हो।
योसँग राज्यसँग चाहिँ कुनै समन्वय गरेर यस्ता किसिमका होइनन् भनेर यो एउटा पुष्टि गराउनलाई चाहिँ कुनै प्रयासहरू गर्ने योजना बनाउनु भएको छ?
त्यो चाहिँ छ। अहिले हाम्रो चाहिँ अब यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति हो, विशेष गरेर राज्यको निकाय भनेको गुम्बा सम्बन्धी
हजुर हजुर, अहिले बौद्ध धर्मावलम्बीहरूको लागि एउटा मन्त्रालय भनौँ जे भनौँ एउटा त्यो छ नि त होइन अहिले त।
त्यो हामी चाहिँ अब उहाँहरू मार्फत पनि राज्यको निकायमा जान सक्ने भयो, अथवा भएन भने हामी आफै पनि बौद्ध समुदायको सङ्घ संस्थाहरू मिलेर अब गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ यो सम्बन्धी चाहिँ अवगत गराएर यसको सत्य तथ्यको छानबिन गरेर अनि दोषीहरू उप चाहिँ अब कारवाही गर्नु पर्यो।
हजुर हजुर।
या त छ भने भएको गुम्बालाई पनि कारवाही हुनु पर्यो, अब छैन भने चाहिँ त्यो आरोप लगाउने व्यक्तिहरूलाई पनि अब कारवाही गर्नु पर्यो।
सब अन्त्यमा आचार्यज्यू, यो बौद्ध धर्म दर्शन होइन शीलहरूको पालना गर्दै यस्ता किसिमका आरोपलाई चाहिँ कसरी प्रतिकार गर्नुपर्छ भनेर हाम्रो बौद्ध समाजलाई अथवा तपाईँले बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ कस्तो कस्तो सुझाव दिनुहुन्छ?
होइन, मूल त हाम्रो शिक्षा नै एकदम कमजोर छ नेपालमा। यो राजनीतिक गतिविधि चाहिँ एकदम विकास भएर गयो, त्यसको नकारात्मक असर पनि परेको छ।
हजुर
अहिले हाम्रो प्रयास चाहिँ के भइरहेछ भने बौद्ध धर्म मान्ने होस् अथवा बौद्ध धर्म नमान्ने भए पनि बुद्धप्रति गौरव गर्ने जुन व्यक्तिहरू छन् त्यो चाहिँ अब राजनीतिक पार्टीको व्यक्ति नेताहरू हुनसक्छ, ब्युरोक्राट हुनसक्छ, विभिन्न मान्छे, धर्मै नमान्ने मान्छे हुनसक्छ, व्यवसाय हुनसक्छ, उनीहरूको सङ्गठनहरूसँग पनि हाम्रो चाहिँ यो समन्वयक एक्सचेन्ज प्रोग्रामहरू गर्ने होइन, उहाँहरूले पनि बेला बेलामा गोन्पाहरूमा बोलाएर गोन्पाहरूको दर्शन गराउने, गोन्पा भनेको के हो भनेर त्यसको जानकारी दिने, त्यो चाहिँ अब बौद्ध धर्मावलम्बीहरूको चाहिँ दायित्व हो जस्तो लाग्छ।
हजुर, व्यापारी व्यवसायी जो पनि हुनसक्छ। हजुर
जस्तै क्याम्पसमा पढ्ने विद्यार्थीहरू होला, यहाँको धेरै प्रोफेसरहरू युनिभर्सिटीहरूमा पढ्ने प्राज्ञिक व्यक्तित्वहरू हुन्छ, उहाँहरूसँग चाहिँ यो बौद्ध शिक्षा र गोन्पाहरू विषयमा चाहिँ छलफल हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यस्तै गरेर अब सुरक्षा निकायको व्यक्तित्वहरू भयो, यो अनुसन्धानमा रहेको चाहिँ व्यक्तित्वहरू भयो होइन। यिनीहरूसँग चाहिँ हाम्रो दूरी चाहिँ अब नजिक ल्याउनु पर्यो, नजिक ल्याउनु पर्यो।
नघटाउनु पर्यो अलिकति। यो गैर धार्मिक समुदायसँगको अलिक टाढो दूरी जस्तो यहाँले महसुस गर्नुभयो त्यो छ नि?
त्यस्तो छ। अलिक चाहिँ के छ भने पहिला पहिला अब यो राज्यबाट धेरै प्रताडित भएको हुँदा हाम्रो समुदायहरू राज्य भनेपछि एकदम उसँग टाढो बस्नु खोज्ने, टाढै बस्नु खोज्ने, भेट्नै नभएर उनीहरूसँग उठबसै नहोस् भन्ने खालको एक खालको त्यस्तो संस्कार पनि छ।
हजुर, तर्सिहाल्ने, टाढै बस्छौँ, त्यो जुझ्नै नपरोस्, भेट्नै नपरोस् भन्ने हजुर, यो एउटा यो सामाजिक संरचनाले पनि अलिकति गाह्रो गरायो।
किन हाम्रो समुदाय चाहिँ राज्यप्रति त्यति सुरक्षित अनुभूति गरेको छैन हाम्रो समुदायले। त्यो एउटा त विभेद पनि छ त्यो होइन, एउटा त विभेद पनि छ, अर्को यो भाषिक संवादको कठिनाइ पनि छ।
हजुर,
हामी अब हिमाली क्षेत्रमा बोल्ने धेरै जसो मान्छेहरूले चाहिँ आफ्नै मातृभाषा शेर्पा, तामाङ, गुरुङहरू होइन, योल्मुहरूले आफ्नै मातृभाषा बोल्छन्। उनीहरूले अहिलेको यो नेपाली भाषा त्यति राम्रो बोल्न पनि आउँदैनन् होइन। एउटा भाषिक कठिनाइ भएर पनि संवाद हुनु पाइरहेको छैन पहिला पहिला।
पहिला पहिला चाहिँ होइन। हजुर,
अब त्यसको अब त्यो त बिस्तारै बिस्तारै निराकरण हुँदैछ। त्यसो भएको हुँदाखेरि अहिले यो राज्यसँग चाहिँ अब यो बौद्धको शिक्षा अनि बौद्धको यो सम्पदाहरू, बौद्ध गोन्पाहरू चाहिँ अब नजिक भएर काम गर्नु पर्यो कि उहाँहरूलाई पनि त्यो शङ्का गर्ने ठाउँ नहोस् न। त्यहाँ त लुकाउने भने केही छैन नि, कसैलाई लुकाएर राख्नुपर्ने ठाउँ पनि छैन, त्यो त छर्लङ्गै छ, जो गए पनि देखिन्छ।
अनि
बौद्ध गोन्पामा के हुन्छ र? त्यही शाक्यमुनि बुद्धको मूर्ति हुन्छ, बौद्धको त्रिपिटक हुन्छ, कन्जुर र तेन्जुरको पुस्तकहरू हुन्छ, अनि त्यहाँबाट बौद्ध विद्वानहरूको मूर्तिहरू हुन्छ, आचार्य पद्मसम्भवको मूर्तिहरू हुन्छ, दारा हुन्छ होइन।
मूर्ति हुन्छ, त्रिपिटक हुन्छ, काग्यु तेङ्ग्युर, हजुर सम्भव हुन्छ, ताराहरूको होइन, डोलमा त्यो हुन्छ।
त्यो त जो कोहीले पनि देख्न सकिन्छ।
हजुर
त्यो अरू अरूको पनि मन्दिरमा करिब करिब त्यस्तै होला होइन, सबैले आफ्ना आफूले श्रद्धा गर्ने त्यसको प्रतीकको राखेकै होला नि त। अब यो के अरे राजनीति गर्ने मान्छेहरूले पनि उसलाई श्रद्धा भएको मान्छेको फोटो राखि नै राखेको छ त। त्यहाँ मार्क्सको राखेको छ, लेनिनको राखेको छ, माओको राखेको छ, अहिले मदन भण्डारीको राखेको छ नेपालको कम्युनिस्ट भनेर होइन, पुष्पलालहरूको राखेको होला।
हजुर,
अब उसको पनि त नि काङ्ग्रेसहरूले पनि बीपी कोइरालादेखि त राखेको छ, उनीहरू पनि सक्यो भने मूर्ति बनाउँथ्यो होला, सकेन होला फोटो राखिरहेको छ,
राखेको छ। हजुर, कुनै दिन त उनीहरूले पनि मूर्ति बनाउनु पर्ने आउँछ।
मूर्ति बनाउला।
अहिले त होइन, अहिले त होइन, बनाउनु त अब शालिग बनाएर त ठाउँ ठाउँमा राखेको छ त होइन, नराखेको छैन नि त।
अहिले भारतमा किन महात्मा गान्धीको त मूर्ति बनाउन सुरु गरिसक्यो, फरक त्यति नहो नि। त्यसो भएको हुँदाखेरि अहिले मेरो चाहिँ आम राज्यसँग पनि मेरो अनुरोध के छ भने तपाईँहरूले पनि यसको चाहिँ बौद्धको सङ्घ संस्थासँग राम्रो समन्वय गरेर र अहिले जो जो यसमा अभिव्यक्ति दिइरहेको छ त्यो मान्छेहरूसँग हाम्रो संवाद गराउँ। हामी बौद्ध धर्मावलम्बी त्यही चाहन्छौँ, हामी पनि प्रयास गरिरहेको छौँ। हामी पनि अहिले यसमा अभिव्यक्ति दिने मान्छेहरूको बिचमा अब गृह मन्त्रालयलाई मध्यस्थकर्ता गर्नु लाएर हामी चाहिँ अब त्यो वार्तामा बस्छौँ। यसको त निकास त निकाल्नु पऱ्यो नि त।
ओहो,
यसले गर्दा त अब भविष्यमा त देश विदेशबाट त अब त अहिले नेपालभित्रै पनि आफ्नो छोराछोरीलाई गोन्पामा शिक्षा अध्ययन गर्न पठाउनको लागि त यो त भएको विषय भयो नि त।
होइन, आज 20 जनाले भन्दैछ होला, भोलि 30 जना बढ्ला, 50 जना पुग्ला होइन।
भन्दैछ।
भनेपछि यसलाई त सुरुमै समाधान त गर्नुपर्छ नि त यसलाई त होइन।
त्यसो भएको हुँदाखेरि जो जसले यसको विषयमा यस्तो गलत धारणाहरू भनिरहेछन् अब उहाँहरूले पनि सही अध्ययन गर्नुहोस्, सही तथ्य प्रमाणहरू छ भने ल्याउनुहोस्, अनि त्यसमा हामीले के गर्नुपर्छ त्यो हामी गर्नु नै पर्छ। त्यो हाम्रो एउटा नेपाली नागरिकताको हैसियतले त्यो गर्नै पर्ने हाम्रो कर्तव्य हो। र हाम्रो देशमा भएको यो शैक्षिक संस्थाहरू शान्त र सुरक्षित राख्नु चाहिँ हाम्रो कर्तव्य हो। त्यो साधारण शिक्षातर्फको होस् अथवा यो परम्परागत शिक्षा प्रदान गर्ने गोन्पा होस् अथवा गुरुकुल होस् अथवा चाहिँ मदरसा होस्, जुनसुकै होस् होइन, हाम्रो परम्परागत शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू र राज्यले चाहिँ अब साधारण धारतर्फको शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू त्यो अब आधारभूत तहदेखि लिएर विश्वविद्यालय तहसम्मको त्यो शैक्षिक संस्थाहरू त एकदम निर्भय हुनु पऱ्यो नि त, त्यहाँ त शान्त हुनु पऱ्यो।
प्राविधिक, हजुर हजुर,
त्यस्तो खालको हात हतियार हुने खालको उच्छृङ्खल खालको गतिविधि त त्यहाँ त हुनु भएन, त्यो त हामीले त कल्पना पनि गर्नु सक्दैन त्यस्तो हुन्छ भनेर त। तर उहाँहरूलाई अब कहाँबाट सूचना प्राप्त भयो, त्यो सूचनाको आधार के हो र चाहिँ कुन ठाउँमा चाहिँ छ र तोकेर होइन, काठमाडौँ महानगरपालिका हो भने काठमाडौँ महानगरपालिकाको कुन वडाको
कहाँ छ अथवा नेपालको यो नेपालको भूगोलभित्र कहाँ चाहिँ छ त्यो एउटा त देखाउनै पर्यो उहाँहरूले होइन।
भूगोलभित्र त्यही त देखाउनै पर्यो।
हजुर,
त्यो त उहाँले त प्रमाणित गर्नु पर्यो नि त। गरेन भने अब त्यो अभिव्यक्ति दिएको प्रति अब कानुनले जे सजाय दिन्छ त्यो बोक्न तयार हुनु पर्यो।
त्यो भोग्न तयार हुनु पर्यो।
हाम्रो भनाइ त्यति।
यो हामीहरू कस्तो भने राज्यदेखि लिएर हाम्रो समाज भनौँ न, यो बौद्ध धर्म अभ्यासमा अभ्यस्त नभएको समाजले चाहिँ यो रातो लुगा लाउने बित्तिकै उसले अलिक फरक नजरबाट हेर्छ कि ऊ नेपाली होइन कि भन्ने किसिमको आशंकाले हेर्छ नि। यो खालको चाहिँ किन यस्तो हुन्छ आचार्यज्यू?
अहिले यो पोसाकको विषयमा अथवा ड्रेसको विषयमा चाहिँ अब पहिला पहिला शाक्यमुनि बुद्ध जन्म हुँदाखेरि अब तत्कालीन चाहिँ अब लुम्बिनी क्षेत्र अनि त्यस्तै गरेर देवदाह होइन, शाक्य र कोलियाको राज्यहरू भएको ठाउँमा लगाउने लुगा, त्यस्तै गरेर अब भारतमा चाहिँ जुन ठाउँमा शाक्यमुनि बुद्धले धेरै जीवनयापन गर्नुभयो, बुद्ध गया, मगध, यो वैशाली यी आदिहरूको ठाउँमा त्यतिखेरको भिक्षुहरूले पहेँलो कपडा लगाउँथ्यो। त्यो पहेँलो कपडा लाउने पनि बुद्धले के भनेको छ भने मान्छेले लगाएको लुगा जुन चाहिँ काम लाग्दैन फ्यालेको छ अनि त्यसलाई चाहिँ रङरोगन गरेर लगाउने भनेर त्यो मौसम अनुकूलको त्यो बेलामा त्यो अब 7औं शताब्दीबाट चाहिँ बौद्ध धर्म चाहिँ तिब्बतमा फैलिन सुरु भयो। 7औं शताब्दीबाट हिमालमा चाहिँ अब जाँदाखेरि यहाँबाट अंशुवर्माको छोरी भृकुटी राजा सोङचन गम्बुले विवाह गरेर उहाँ गएर जाँदाखेरि हिमालमा त यस्तो बखुै लाउँथ्यो, उहिलेदेखि पुरानै लाउँथ्यो। र चाहिँ अहिले त्यसो भएपछि त्यस बेलादेखि नै अब माथिको मान्छेले, हिमाली क्षेत्रको मान्छेले सबैले बक्खु लाउने, चिसो छ, त्यसको कारणले गर्दाखेरि अनि त्यहाँको वातावरण अनुकूल हुने गरेर हाम्रो बौद्ध भिक्षुहरूको अथवा गृहस्थी साधकहरूको पनि यो लुगा चाहिँ अलिकति परिमार्जित गरेर चाहिँ त्यहाँ त्यसरी बनाएको छ होइन। त्यसो भएको हुँदाखेरि त्यो हिमाली क्षेत्रमा त्यो बेलामा पाउने लुगै त्यही थियो, रातै कलरको थियो, प्रायः जस्तो त्यसै लाउँथ्यो र गृहस्थीभन्दा अलिकति फरक बनाएर चाहिँ त्यसरी लुगा लगाएको छ। अनि चाहिँ अब हाम्रो ड्रेस मान्यो, भिक्षुहरूको पोसाक भयो, गृहस्थीहरूको पनि पोसाक भयो। अनि अरू चाहिँ हिमाली क्षेत्रमा बस्ने मान्छेहरूले चाहिँ बक्खु लाउँछ, ध्वजा लाउँछ, अनि त्यो चिसोबाट बच्नको लागि त्यस्तै खालको कपडाहरू लाउने गर्छ। अब यसलाई चाहिँ अब अहिले त्यही भनेर अघि मैले यो आधुनिक नेपाल भन्दाखेरि राजा पृथ्वीनारायण शाहले देशलाई त एकीकरण त गर्यो, तर यहाँको भाषा, धर्म, संस्कृति, पोसाक, रहन सहनलाई चाहिँ एकीकृत गर्न नसकेको कारणले त्यो बेलामा के गर्यो भन्दाखेरि अब देशको त्यस बेलादेखि अब यो अहिले 62-63 अगाडिसम्म करिब करिब चाहिँ एउटै भाषा, एउटै भेष, एउटै धर्म भनेर लगायो नि त। अब नेपाली हुनको लागि दौरा सुरुवाल र टोपी लाउनै पर्ने अनिवार्य रूपमा।
नागरिकता लिँदै त्यो गर्नु पर्थ्यो नि त होइन, टोपी नभए त नागरिकता नै बन्दैन थियो नि, नलाएको फोटोले त।
नागरिक लाउँदा त अब त्यो बेला त टोपी खोइ भनेर त्यो ढोकामा बन्दैन थियो। त्यस्तो खालको शिक्षाले गर्दाखेरि चाहिँ आम नेपाली जनतालाई चाहिँ के हो भने दौरा सुरुवाल र ढाका टोपीमा लाए मात्रै नेपाली हो, त्योभन्दा बाहेकको लुगा लाउने मान्छेहरू चाहिँ गैर नेपाली हो भन्ने खालको त्यो छाप परेको छ। त्यसो भएको हुँदाखेरि यो पोसाकको बारेमा पनि यो चाहिँ अब यो बहसको विषय हो सबै मान्छेलाई। अहिले करिब चाहिँ यो भाषा आयोगले 125वटा जति भाषाभाषीहरू भएको उसले रिपोर्ट निकालेको छ र 125वटा जति भाषाभाषी नेपालमा छन् भने अब 125वटा खालको पोसाक लगाउने मान्छेहरू पनि त होला नि, त्यो त छ नि त उसको पहिचान खोज्दै जाँदा। त्यो त सबै नेपालले
एउटै त हुँदैन।
चाहिँ मेरो सम्पत्ति हो भन्नु पऱ्यो नि त नेपाल सरकारले होइन। अब भाषालाई उसले चाहिँ अनुमोदन गरिसक्यो, भले अब त्यसको पाठ्यक्रम बनाएर विद्यालयमा पढाउनु अहिले सकिरहेको छैन, त्यो प्रयासरत छ, समय त लाग्ला, तर अब नेपालको संविधानले त त्यो त सबै आफ्नो हो भनेर अङ्गीकार त गरिसकेको अवस्था हो नि। त्यसो भएको हुँदाखेरि अहिले पनि अब नेपालमा चाहिँ यहाँ केही गरेर मन्त्री भइहाल्यो भने दौरा सुरुवाल र टोपी नलाइकन सायद उसको शपथ ग्रहण हुँदैन होला। अनि अब यसको विषयमा के अब भाषामा त आफ्नै भाषामा शपथ खानु पाउने भन्ने त संविधानले त व्यवस्था गर्यो होइन, गरेछ। अझै पोसाकको विषयमा गरेको छैन। गर्दा त यो विषय त अब बिस्तारै हुँदै जाने होला नि त। त्यसो भएको हुनाले ढाका टोपी दौरा सुरुवाल लाउँदैमा नेपाली हुने, राष्ट्रवादी हुने, देशभक्त हुने भन्ने खालको जो सोच छ अब त्यस्तो चाहिँ ठ्याक्कै होइन होइन। अब यो दौरा सुरुवाल लाउने, ढाका टोपी लाउने र सिंहदरबारमा बस्ने मान्छेले नै अब देशको हालत कहाँ पुऱ्यायो भने त अहिलेसम्म आइसक्यो, त्यो मैले भनिरहनु परेन। त्यसो भएको हुँदाखेरि यो ड्रेस पनि यो चाहिँ हामीले हिमाली क्षेत्रमा लाउने चाहिँ एक गरेर चाहिँ अब बुद्धको शिक्षाको अनुसरण गर्ने र त्यस अनुकूल हुने, त्यहाँको वातावरणसँग मिल्दो बनाएर लगाएको पोसाक भएको हुँदा त्यो पनि नेपाली हो। मान्छे नेपाली भइसकेपछि उसले लगाउने लुगा पनि नेपाली हो, उसले चाहिँ पाठ पूजा गर्ने देवी देवता पनि त्यो नेपालीको उसले मानिसक्यो होइन। त्यसो भए उसले खाने खानपिन पनि नेपालीको हो, उसले ग्रहण गर्ने लुगा पनि सबै नेपालीको भएको हुनाले अब त्यस्तो सङ्कीर्ण सोच चाहिँ लिनु हुँदैन भन्ने मेरो सबैप्रति अनुरोध र आग्रह हो।
हुन्छ आचार्यज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले यो चाहिँ सामाजिक सञ्जालमा जुन गोन्पाहरूप्रति आएको जुन यो गलत पूर्ण चाहिँ अभिव्यक्तिहरू छन्, त्यसको चाहिँ अब चाँडै निराकरण होस् भनेर चाहिँ यो एनबी टिभी हेरिरहनु भएको सबै दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामी बौद्ध धर्मावलम्बीहरू पनि अलिक संयमित भएर अब राज्यको चाहिँ सम्बन्धित निकायसँग सहकार्य गर्दै यसको निराकरणतिर जानुपर्छ भन्ने मेरो सबैलाई अनुरोध हो। हस्त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा नेपाल बौद्ध महासङ्घका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार आचार्य नोर्बु शेर्पासँग कुराकानी गऱ्यौँ। आज हामीले खास गरी गुम्बाहरूमा लागेको आरोप चाहिँ के हो, यसको तथ्य के हो, यसको यथार्थ के हो र बौद्ध धर्मावलम्बीहरूले यसलाई कसरी लिनुभएको छ र यसको पुष्टि हुने आधारहरू के छ र कसरी यो किसिमका आरोपहरू लागे अथवा यसको अब कानुनी उपचारका लागि चाहिँ बौद्ध सङ्घ संस्थाहरूले अथवा बौद्ध धर्मावलम्बीहरूले के कस्तो तयारी गरिरहनु भएको छ, यो विषयमा आज हामीले आचार्य नोर्बु शेर्पासँग कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।